पेट घट्छ क्या, त्यो दसौँ दिन आइमा चढ्यो त पेटै घट्छ त तोहर। हेर्नु यिनीहरू साइक्लिङ गर्ने मान्छे हो क्या, त्यही भएर यति। बाफ्रे, अरू त हाम्रो हालत पम्चर भएको छु गाइज। बाफ्रे, को को आउनु भएको छ साथीहरू कमेन्ट गर्नु होला, र नआएको मान्छे चाहिँ नआउनु होला, धेरै माथि छ, नआउनु होला है, नआउनु होला। आमामा हेर्नु गाइज बाटो कस्तो छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सबजना गोरा छु। Welcome and welcome back to my channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू भ्लगको सुरुवात भइसकेछ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको भ्लग रहेछ, हामी चाहिँ घुम्न गइरहेको छौँ साथीहरू। फेरि आज ड्रिम प्लेस, अब कता छ ड्रिम प्लेस त्यो त थाहा छैन, म त गएकै छैन। अब डाडुले चाहिँ लोकेसन चाहिँ हामी टिकटकमा हेरेछौँ, अब हेरौँ कहाँ के कस्तो छ। तपाईँहरू चाहिँ कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला, म कन्टिन्यू भिडियो गर्नेछु। अब कहाँ होला, अब गयौँ रेडी हुनलाई। म्याडमहरू सब रेडी, सरजी यता अर्को सरहरू रेडी छु। अब हामी चाहिँ निस्किनै लागेको। चलो एभ्री वान फलो मी, चलो। हाम्रो टोलीहरू हामी निस्किने लागेको छै, अख्नु नै पिन्ते। गल्ली कुचीबाट जानु पर्ने यार। हेर्नु गाइज बाटो कस्तो छ, ओतै सरकार रिच बुहारी मेरो मोबाइलको धुलो गाउँ केहन बाटो छ। बाटो त बिजोग भन्दा नि बिजोग बाटो रहेछ यार। तर भ्यू चाहिँ एकदम बबाल देखिन्छ यहाँबाट, खतरा भ्यू हेर्न सक्नुहुन्छ। बाटो थाहा नपाएर आमामा हाम्रो त आज बिजोग भयो, बिजोग ढहनाइते घुरेछु, औन्याल घुरेछु, औन्याल घुरेछु, औन्याल घुरेछु हाम्रो क्या। आमामा खतरा भ्यू यहाँबाट देखिरहेछ साथीहरू, हेर्नु।
हाम्रो गाडीको ब्यान्ड बजिसक्यो, हेर्नु कस्तो राम्रो लाली गुराँस फुलेको रहेछ, सब झरिसकेको रहेछ, धुलै धुलो। अरे बाप रे बाप, हेर्नु है यस्तो ओह्रालो बाटो छ, यस्तो उकालो चढ्नुपर्छ। अरे बाप रे बाप, चलो ब्यान्ड बजिसकेछ यार। बाप रे, हक्सो फक्सो भएको गाइज। बाप रे, यस्तो हिवन डाँडा हो कि हेल डाँडा हो कि नर्क डाँडा हो, ब्यान्ड बजिसकेछ हाम्रो। रिच बुहारी देखिन त लडेर सकेछ, यति टाढा हुन्छ। यहाँ चाहिँ एउटा कपाल पनि गइरहेछ। यो सब लाली गुराँस फुलको उतो रहेछ, तर सबै झरिसकेको छ। अरे बाफ्रे, थाकिगयो। गोल्डोहरू चाहिँ उता पुगिसक्नु भएको रहेछ। बाफ्रे, बाटो देखेर नि आएको रहेछ त बाइक स्कुटरहरू, यो केटाहरूले ल्याएको होला क्या, यस्तो परिवारवालाहरूले ल्याएको छैन। आइसक्यो हिवन डाँडा रहेछ त, ऊ माथि पनि खानेकुरा यही हो। अब ए बाटो
चल।
गोल्डो क्या मजा लागेछ। गोल्डो गोल्डो तपाईँको पेट घट्छ क्या, त्यो दसौँ दिन आइमा चर्बी त पेटै घट्छ त तोहर। हेर्नु, यिनीहरू साइक्लिङ गर्ने मान्छे हो क्या, त्यही भएर यति। बाफ्रे, सबभन्दा पछाडि त मै छु हौ, सबभन्दा अगाडि क्रिसम र कट्टर। यहाँबाट चाहिँ पुरै काठमाडौँ देखिन्छ, पुरै हेर्न सक्नुहुँदैछ। अहिले कुहिरो लागेर चाहिँ कस्तो अलिक क्लियर चाहिँ देखेको छैन। गोल्डुको हालत पम्चर। बाफ्रे, अरू त हाम्रो हालत पम्चर भएको छु गाइज। बाफ्रे, को को आउनु भएको छ साथीहरू कमेन्ट गर्नु होला, र नआएको मान्छे चाहिँ नआउनु होला, धेरै माथि छ, नआउनु होला है, नआउनु होला। गाउँ बच्चा कि चलाएको त उड्ने झन् नि अब। बाफ्रे, दैछु ऊ छोराछोरी लडेर लिइसकेको छु, कुनै कुन छु। गोल्डु त चट चट बैठेछु। यही हो अत्यास त गोर्खा बी हड्डियो टानेर जस्तो। हेर्नु गाइजी, यस्तो देखिन्छ, ए बवाल देखिन्छ, तर भ्यू चाहिँ माइन्ड ब्लोइङ क्या, बवाल झक्कास देखिन्छ यहाँबाट भ्यू चाहिँ, जेसुकै होस्। यतिकै नाम राखेछ हिवन डाँडा, कुछ दम हेर्दै भएर त हिवन डाँडा राखेछ नि नाम। हेर्नु बाफ्रे, हक्सो फक्सो भए पनि चढ्न जे जस्तो भए पनि साथीहरू भ्यू पोइन्ट चाहिँ बबाल देखिन्छ क्या, हेर्नु न बबाल देखिन्छ। कहिले पुग्नु माथि, फाइनली माथि चाहिँ पुगिसक्यौँ। हेर्नु चटपटे पसलहरू पनि छ, एउटा बाटो चाहिँ यताबाट आउने रहेछ। हेर्नु पुरै काठमाडौँ देखिन्छ, कुहिरो नलागेको त पुरै देखिन्थ्यो, यो कुहिरो लागेर चाहिँ त्यतिर मजाले देखेको छैन क्लियर।
है
हम कहै छौ
उडान करू बाबा नि। त्यति त एक्सपिरियन्स छैन, तै पनि हल्का फुल्का। गो माछी माथि त अति बेला लागेको देखेँ उपर चलि गेलो।
कसो ढङ्गले छ।
मैया बाउभन्दा त छोराको यहाँ हार्ट एट्याक आउन लागेछ। एकदम बापोसँग दौडेछ बेटा।
क्या बाबु बस न तल।
चटपटे बोर्ड खराब भएको छ कतिले।
ल बाबु ल्याऊ, ल बुझिहाल्यो, ल बस यता।
Thank you thank you खोइ भनेको
Thank you भनेको मिठो छ। ओ बाबु पानी, क्रिसम पनि कम छैन। म्याडमजीलाई के भयो आज? म्याडमजीले ए त्यसतिर
क्रिसम निकल बाबु खाल्दै मामुका। क्रिसम बदमासी नगरे।
खस्बी तू
तलाउ तल तलाउ। चिया लभर हो, चिया कतौ नि छोडेछु पिएले। पुरै एकदम लुक्समा एखनो चिया पी रहल छ एकदम पुरै फुल टु फुल। हो गया तो तू खत्म, जाओ सियाराम। हटो हटो हटो, साइड हटो, मैडम को आने दो आने दो। साइड हटो मैडम। फोटो नहीं खिचाइए ना।
अब फोटोसुट गर्नलाई गाइज। बाप रे बाप सकबे हेभेन डाँडा।
त्यो कस्तो बनाइरहेछ, कस्तो राम्रो। यिनीहरू खेलाइरहेछ नि। यहाँ चाहिँ क्याम्पिङ गर्न आएको रहेछ। गोल्डोर चाहिँ तल तल गइसक्नु भएको छ। म चाहिँ बिस्तारै दुइटा हिरोनी जिरोनीहरू चाहिँ फोटो खिचिरहेको छ, अहिलेसम्म आउँदैन।
त हम त नै निकालै छी। ओइ कता से नै एतै और अथी छै त।
पगल चट्टी त फोटो पनि लागल छ, भिडियो निकै आएछ। भिडियो राम्रो आयो भनेर फेरि आउँदैछ यिनीहरूले कहबी। यहाँ जल्दी नाटक नै गर्ने हो त, जो छोड जो जल्दी आ। ब्याग 80टा पुगाले नि फोटो तू त।
Cool down, cool down.
ज्यादा सेक्सी नहीं देख रही है।
हेलो, घरवाला उताबाट ड्रोन उडाइरहेछ।
कहै छौ।
हेलो, बुढा चाहिँ ड्रोनमा व्यस्त, बुढी चाहिँ यहाँ भ्लगमा व्यस्त, के अरे सरी फोटोसुटमा व्यस्त। हेलो भगवान, कैसे भिडियो ले भागबो कर कहबी फोटो खिचाइ के धुनमा यो दुईटा छौरी छ। म त मौगी हो, तिमीहरू नै छोरी हो, छौरी हो। तोरे के बुढुवा सब छौरी छोरी करैत रहेछ।
बाप रे कति निस्केको क्या, बबाल छु।
ले ले क्लिप ले क्लिप।
आया मम्मी, अब हामी चल्दिएको यहाँबाट यो बाटो। अब फेरि
रहन हो बाप रे
अब हामी चाहिँ जाँदैछौँ। बापरे बाटो त यति त्यो छ नि बिकर पुरै छ। त्यो डाँडा भएर चाहिँ हामीले टिकटक पनि बनाउन पाइन्थ्यो यार। बाबु हेलो हेलो गाइस, बाटो हेर्ने वर्षा महिना त झन् अप्ठ्यारो हुन्छ, बाइक मात्र स्लाइडिङ हुन्छ। तर भ्यू चाहिँ एकदम वर्षा महिना नै राम्रो देखिन्छ, किनभने अहिले एकदम धुलो धुवाले केही देखिँदैन। बाबु बाट के छ बापरे बाप।
लेकिन ओहि मतलब एहन नहि छै एक पेटी मतलब ढोंगा ढेरी छै अपन।
राम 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 राम। बाप रे बाप, बाबा सहित मेडिकल
लेकिन कनि कनि चलाइले सिखलियै यार।
चलाइचलो दिपेर सेम चिन्डे डाँडा जखा धरान के छ।
गल्प करबै आराम से हवा।
बाप रे हामी हेरेको हेरे त यो घर छ यहाँ पहाडमा। आमामा हेर्नु गाइस बाटो कस्तो छ। झन् वर्षा महिनामा त बाटो कति बिकर हुन्छ होला। हेर्नु बाप रे बाप। डार्लो हेलो, केहन लागै छौ त? मजा लागै छौ? कार पार्किङ गर्न चाहिँ कता केहन मजाको एकदम घुरै छु सोचेको। Oh my God, oh my God, oh my God. Ram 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 Ram. Go go. Goldu. धुलो त फ्रीको पाउडर त लगाउन सकिँदैन त्यस्तो छ। अनि यहाँ चाहिँ कस्तो बनाएर कसरी जान्छ यहाँ माथि चाहिँ?
कथी ले
यता हेर न ड्याडीको कसरी।
अब यहाँबाट चाहिँ हामी लगनखेल जान लागेको, भोलि घर जाने नि त, त्यही भएर सपिङ गर्नु पर्यो अलिअलि। लगनखेल जानु।
150को लाने, 150को लाने।
हजुर होइन 100 रुपियाँको मात्र हालिदिनु नि, अलि राम्रो राम्रो हालिदिनु है। लगनखेलको भिड हेर्नु है साथीहरू, लगनखेलको कति यहाँ बजार यहाँ कति खेलाउन आउँछ नि सब। चम्चो किन त्यही न बोल बोल के बोल बोल।
कथी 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 बोल्ने न आबै छु।
यो लगनखेलको भिड हेर्नु
लगनखेलको भिडियो, लगनखेलको भिड हेर्नु हेर्नु।
मन सफा
लेबी 100 रुपियाँ वाला चप्पल। यो त मेरो ठक्कर लाग्छ। ओना नै त 100 रुपियाँमा चप्पल।
बजार आउने बित्तिकै हैरान पार्छ। लगनखेलको बजार हेर्ने
क्रिसम नै निक लागेको छ बजारमा तोरा? बजारमा नै निक लागेको छ, घुमैले मात्रै निक लागेको छ क्रिसम तोरा।
बजार आउने बित्तिकै राम्रो लाग्दैन।
ए क्रिसम कता के फोहर देख न, फोहर छ। आ कथी?
मेरो खुट्टाको
बच्चा चल जान्छ भोते क्रिसमको
टाङ लुज भए गेली अथी।
रड हिल गेल
चलो त ले ओकर चप्पल मौसी के।
मौसी क्या
हाँ, ओ मौसी के चप्पल।
वो। सपिङ भइसक्यो, अब हामी जान लाग्यो। क्रिसम हेरे चप्पल लेबी चप्पल। यस्तो सिम्पलको 650।
अनि बल्ल बल्ल चाहिँ हामी सपिङ कहाँ कहाँ घुमेर आइसक्यौँ। अब रुम अब सामानहरू प्याक गरेर चाहिँ पठाइसक्यौँ हाइसमा, सिपे दाईको हाइसमा। अनि अब चाहिँ भोलि हामी जाने बाइकमा, गोल्डु म बाबु तिनैजना। अब बाइकमा गयो भने त अलि ढिलै निस्किँदा पनि हुन्छ नि त। अनि आइसकेँ, बाफ्रे यति हैरान पारेको थियो हामीलाई, तिन तिनजना थियो, एउटा बच्चाले सम्हाल्न नसके के बजारमा। एक त यस्तै भिड, एक त सपिङ गर्नु थियो अलिअलि, दिमाग ह्याङ भइसकेको थियो हाम्रो।
अब के गर्नु, यस्तै छ जिन्दगी, जे होस् चलिरहेछ, बच्चा होस् जेसुकै होस्। तर यस्तो डेन्जर ठाउँमा गएको थियौँ, आमा आमा हिवान डाँडा होइन हेल डाँडा गएको जस्तो लागिरहेछ क्या। एउटाको किला खुस्किरहेको थियो, एउटाको खुट्टा खिस्किरहेको थियो, एउटाको के खुस्किरहेको थियो, बाफरे हाँसिरहेछ जाने मान्छे, यही जाने मान्छे यही हाँसिरहेछ, दाँत देखाइरहेछ, बत्तीसी रिच बुहारी।
यही त के छ किला खुस्किरहेछ किला मटके किला खुस्कियो रे तेरो।
अब को को जानुभएको छ कमेन्ट गर्नुहोला साथीहरू। जानुभएको छैन भने बच्चा बुच्ची लिएर त नजानु होला, धेरै रफ रोड छ एकदम, उकालो त कहाँ टाढा कहाँ माथि जानुपर्छ, बाटो पनि त्यस्तै
डेटिङ स्पोट हो त्यो।
डेटिङ स्पोट हो, केटाकेटी गयो भने चाहिँ हुन्छ। तर त्यहाँबाट चाहिँ एकदम राम्रो ब्युटिफुल भ्यू देखिन्छ क्या। तर हामी जाँदाखेरि चाहिँ एकदम धुलो धुवाले सबै कुहिरो जस्तो लागेको थियो क्या, त्यही भएर क्लियर चाहिँ आएन। असार पानी वर्षा महिना गयो भने त एकदम क्लियर देखिन्छ, बादलहरू पनि कस्तो राम्रो, जङ्गलहरू पनि एकदम हरियाली देखिन्छ, एकदम राम्रो देखिन्छ। आज पनि जाँदाखेरि त ठिक ठिकै थियो, तर पनि क्लियर चाहिँ देखेको थिएन। टिकटक पनि बनाउन पाइनँ, यही हो। त्यत्तिकै घुम्न गएको थियौँ, देखेँ फोटोसोटो एक दुई तिन चारवटा खिचेको होला, त्यति मात्र। अब यस्तै हो। अनि तपाईँहरू पनि अब को को जानुभएको छैन भने जानु होला साथीहरू, तर बच्चा बुच्ची लिएर चाहिँ नजाँदा नै राम्रो हुन्छ। अनि फेरि यस्तो पनि भन्नु होला कि आफू चाहिँ बच्चा लिएर चाहिँ जाँदा हुने, हामी चाहिँ जाँदा नहुने, जान सक्नुहुन्छ, तर पनि म एडभाइस चाहिँ दिइसकेँ होइन, यदि जानु मन छ भने जानु होला। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। हस् त बाई बाई, अब भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। अनि bye bye, love you all, tata.